संकल्पले जगतको सब काम गर्ने, आफै सृजी आफै गरी सृजन पालन भार हर्ने। यस्तो रहस्य प्रभुको महिमा अपार, पाऊ समाई मन हे भज कृष्ण प्यारा। यो ब्रह्माण्ड निमित्त कारण तथा संकल्प आफै गरी माटो झैं घट रूपमा र घटको आफै उपादान भई। कालात्मा सहकार्यले त्रिविधको आफै बने कारण, त्यस्तै भित्र बसेर विश्वभरमा गर्ने स्वयं धारणा। त्यस्तै भित्र बसेर विश्वभरमा गर्ने स्वयं धारणा। हाम्रो यो तन हो विचित्र रचना, देखिन्छ जो सुन्दर। हाम्रो यो तन हो विचित्र रचना, देखिन्छ जो सुन्दर। श्री नारायणको छ अद्भुत कला, हो एक यो मन्दिर। आँखा छन् पुतली झिमिक्क तरै, हेर्छन् सदा बाहिर। आँखा छन् पुतली झिमिक्क इतर, हेर्छन् सदा बाहिर। हाम्रो यही मनमा छ बास किन हो देखिन्न है ईश्वर। हाम्रो यही मनमा छ बास किन हो देखिन्न है ईश्वर। चतुश्लोकी भागवतको यही भावना छ। भगवान सर्वत्र सर्वदा सबै ठाउँमा हुनुहुन्छ। भगवानले नै सृष्टि गर्ने हो, भगवानमै सृष्टि हो र भगवान नै सृष्टि हो। भगवानले भन्नुभएको छ ब्रह्मालाई, हे ब्रह्मा, सारा संसार मबाटै बन्छ र म नै संसार हो, सबै म नै हो, म बाहेक केही पनि छैन। जसरी यो किताब यो बन्नको लागि के के चाहियो? कागज चाहियो, मसी चाहियो, टाइपिङ गर्नु पर्यो, छपाउनु पर्यो, बेन्डिङ गर्नु पर्यो, अनि पुस्तक तयार हुन्छ। हो, यो तयार पार्नको लागि मेटेरियल चाहियो कि चाहिएन? यदि कागज हुन्थेन, मसी हुन्थेन अथवा टाइप गर्ने मान्छे हुन्थेन भने पुस्तक बन्थेन। त्यो संसार पनि कुनै न कुनै नबनाउने भइकन कसरी बन्थ्यो होला र? माटो पनि बनाउनै पर्यो होला, पानी पनि बनाउनै पर्यो होला, सूर्य पनि बनाउनै पर्यो होला, हावा पनि बनाउनै पर्यो होला, अक्सिजन पनि बनाउनै पर्यो होला। त्यत्तिकै त बन्दैन नि केही पनि, कि बन्छ? त्यत्तिकै त केही पनि बन्दैन हजुर। हामीले लाएको तिलक पनि बनाएकै हो, लाएको कपडा पनि बनाएकै हो, यो ज्यान यो शरीर पनि बनाएकै हो, त्यत्तिकै बनाएको होइन। नबनाइकन दुनियाँमा केही पनि बन्दैन। सृजन नगरिकन दुनियाँमा यो साउन्ड सिस्टम पनि बन्दैन, त्यो भायोलिन पनि बन्दैन, केही पनि बन्दैन हजुर, सबै बनाएरै बनेको हो। त यो संसार ब्रह्माण्ड पनि बनाएरै बनेको हो। तर केले बनायो, कसरी बन्यो, मेटेरियल के हो भने भगवान नै हो। भगवान नै संसारमा व्याप्त हुनुभयो, भगवानको विराट स्वरूप। यो माटो, यो ढुङ्गा, यो पानी, यो हावा सबै कृष्णकै स्वरूप हो। राधे राधे भनौँ सबैले। चतुश्लोकी भागवतमा भगवानले यही बताउनु भयो कि सबै म नै हो, म बाहेक केही पनि छैन। पातालमेतस्यै पादमूलम पठन्ति पार्ष्णे प्रप्रति रसातलम। सारा ब्रह्माण्ड भगवानको शरीर हो। पाताल भनेको पैताला। भगवान के हो? पैतालाबाट के बन्यो? पाताल। नवनाभि आकाशलाई नभमण्डल भन्छ। के भन्छ? नभ, संस्कृतमा नभ। नभ भनेको नाभि पनि हो, नाइटो। त भगवानको नाभि मण्डल भनेको आकाश हो। भगवानको शिरमण्डल भनेको स्वर्ग हो, स्वर्गबाट शिर भने। त्यो ब्रह्माण्ड सबै भगवानको विराट स्वरूपमै स्थित छ, भगवान बाहेक केही पनि छैन, यति बुझौँ हुन्छ। त बेस गरी राधे राधे भनौँ न त एकपटक, जय जगन्नाथ भनौँ न।